हजुरहरू यदि भिलेजबाट पनि हेर्दै हुनुहुन्छ भने चाहिँ थाहा हुन सक्छ। अहिले चाहिँ म जाँदैछु जङ्गलतिर घाँस काट्न, त्यो पनि स्पिकर, हँसिया र बल बोकेर। अनि आज खास भन्नुपर्दा चाहिँ म दिउँसो गोठालो गर्दै थिएँ। अनि एकछिनपछि साथी आएर बल खेल्ने रिक्वेस्ट गर्छन् त। अनि आफू परे बल लभर, बल खेल्न भनेपछि चाहिँ एकदमै मनपर्ने। अनि तपाईँहरू मध्ये फेरि कोही कोही त यस्तो लभर पनि हुनसक्छ है।
खेलेगा फ्री फायर।
अनि दिउँसै बाख्राहरू बाँधेर हाम्रो ग्राउन्ड भने चाहिँ जङ्गलमै पर्छ, त्यसैले अब काम पनि मिल्ने खेल्न पनि मिल्ने भनेर चाहिँ एउटा जुगाड लगाएर हँसिया बोकेर हामी चाहिँ साथीसँग लाग्यौँ बल खेल्न जङ्गलतिर। अनि यति धेरै बल खेलेछ कि पसिनाको त धारा बग्न थाल्यो। अनि अर्ग्यानिक हाम्रो कुवा पनि यहीँ छ। त्यसपछि हामीले चाहिँ घट घट पानी खाएर चाहिँ त्यहीँबाट घाँस काट्न सुरु गरेँ मैले। अनि मैले घाँसको बारी पनि पुऱ्याएँ। अनि काम गर्दा भने चाहिँ यति छिटो थकाइ लाग्छ नि, तर खेल्नमा चाहिँ कहिल्यै थाकै नलाग्ने, सायद तपाईँहरूलाई पनि यस्तो हुन्छ होला। अनि एकैछिनपछि हाम्रो हिरोको पनि स्कुल छुट्टी भएछ, त्यसपछि खेल्न पो आउँछ नि त। अनि त्यसपछि हिरो र मेरो चाहिँ खतरा गेम हुन थाल्यो। मैले एक सर्ट दिएको, हिरोलाई त धन्नै लागेन। अनि म पनि त्यस्तै सर्ट हान्छु भनेर मैले उठाइदिएको, हिरोले त बल त खोल्चीतिर पो झारिदियो। अनि बल पनि झऱ्यो। अनि म चाहिँ घाँसको भारी बोकेर म एक्लै लागेँ घरतिर। भाइहरू भने चाहिँ अझै बल खेल्दैछन्। अनि घर आएपछि बेलुकातिर त यस्तो पो पाक्दै गरेको देख्छु त। मम्मीले भने चाहिँ आज बेलुकाको लागि भनेर माछाहरू फ्राई गर्दै हुनुहुन्थ्यो। अनि त्यो माछा पाक्दै गरेको हेर्दै भाइ र म चाहिँ।